हेलो दर्शकवृन्दहरू, लमजुङ बेसीसरबाट चामे मनाङमा पाल्नुहुने सम्पूर्ण स्वदेशी तथा विदेशी पर्यटकहरूलाई चामे मनाङमा रहेको अति नै सुविधा सम्पन्न माउन्टेन लज कहाँ रहेको छ भनेर सबैलाई कौतूहलता जागिरहेको हुन सक्छ। जुन कौतूहलताबाट समाधानको लागि मैले यो होटलको लोकेसन बताउन गइरहेको छु। तपाईहरू लमजुङ बेसीसरबाट विभिन्न स्थानहरू पार गर्दै आउने क्रममा कोतो निस्किनुहुन्छ। कोतोबाट 2 किलोमिटरको डिस्टेन्समा चामे बजार प्रवेश गर्ने पहिलो गेट नमस्ते गेट आइपुग्नुहुन्छ। यो सबैभन्दा पहिलो गेट हो, चामे बजार प्रवेश गर्ने पहिलो प्रवेशद्वार नमस्ते गेट हो। यहाँसम्मको हाइट नमस्ते गेट पार गरे पश्चात तपाईहरूले चामे बजार देख्नुहुन्छ। चामे बजार निस्किन्छ। यो चामे बजारको सडक मार्ग हो। नमस्ते गेटबाट केही छिनको यात्रामा 150 मिटरको डिस्टेन्समा तपाईहरूले यो माउन्टेन लज यो दाहिनाको किनारामा, सडकभन्दा अलिकति दाहिनापट्टिको किनारामा रहेको छ माउन्टेन लज, तपाईहरूले देख्न पाउनुहुन्छ। यही हो अति नै सुविधा सम्पन्न होटल माउन्टेन लज। यहाँबाट देखेको चाहिँ यो नमस्ते गेट हो। यो नमस्ते गेटबाट केही छिनमा 150 मिटरको डिस्टेन्समा यो होटल निस्किन्छ। यो होटल आयो। अब ढुङ्गा थियो, यो यहाँ ढुङ्गा थियो, ढुङ्गालाई चाहिँ छिचुलेर यसरी घर होटल बनाएको छ। तपाईहरूलाई म भित्र पनि देखाउँछु यो होटलको सार संक्षेपमा। यो होटलको नाम र हाइट पनि यहाँ क्लियरली देखाएको छ। म भित्र प्रवेश गरेँ। ल क्या आनन्दमय होटल रहेको छ यो। एकदमै सुविधा सम्पन्न होटल हो यो माउन्टेन लज। धेरै स्वदेशी तथा विदेशी पाहुनाहरूको रोजाइमा पर्ने होटल। यो ढुङ्गा रहेको थियो पहिला, यो ढुङ्गालाई भित्र राखेर यसरी चाहिँ बनाएको छ, निर्माण गरेको छ यो होटल। हेर्नुहोस्, यस्तो सजावट छ कि यो होटलमा। यो रिसेप्सनिस्ट सोधपुछ गर्ने ठाउँ यस्तो खतरारी बनाएको छ, यस्तो सजावट। ल हेर्नुहोस् त भित्रपट्टि welcome गेटमा राख्ने गाग्री। यो चाहिँ पछाडिपट्टिको भाग यस्तो रहेको छ, यस्तो डिजाइनिङ गरेर बनाएको छ। यो होटलको पछाडिबाट तपाईहरूले यो मर्स्याङ्दी नदी बगेको देख्न पाउनुहुन्छ र यो सल्लाह सल्लाहको रुखको घेराबाट तपाईहरूले मर्स्याङ्दी नदी देख्नुहुन्छ। मर्स्याङ्दी नदीको अलिकति माथि चाहिँ यो होटल बनाएको छ। भित्रभित्रै छिर्दा त मलाई गुफा जस्तै लाग्यो, गुफामा छिरेको जस्तै लागिरहेछ मलाई। एकदमै आकर्षक जुत्ता चप्पल राख्ने ठाउँ होला यो पक्कै। यो चाहिँ रुमभित्र जाने ठाउँ। तपाईहरूलाई म यो रुमभित्र प्रवेश गर्ने ठाउँ पनि अलिकति देखाइदिन्छु क्लियरली रूपमा। होटल अहिले पुरै प्याक रहेछ। ढोका त यस्तो खतरा छ। यो यतापट्टिको तपाईहरूले देखेको यो ढोकाहरू देखेको सबै यो रुम हो। ढोका पनि यस्तो खतरा ढोका छ कि एकदमै आकर्षक सुन्दर ढोका। रुम नम्बर पनि कस्तो मजाले बनाएको छ, ल हेर्नुहोस् त। रुम नम्बर पुरै चाहिँ कस्तो मजाले बनाएको छ।
पुरातात्विक सामान ठेकीहरू पनि राखिएको रहेछ। सबै ठाउँमा यसरी राखिएको छ। यो चाहिँ अगाडिको भाग यो होटलको। कस्तो राम्रो डिजाइन गरेर बनाएको छ यो होटल है। अगाडिको आँगनमा पुरै ढुङ्गाको गिटी राखेर यस्तो सजावट बनाएको छ। अझै फिनिसिङ हुन बाँकी रहेछ। यो चाहिँ किचन हो। अहिले किचनमा पाहुनाहरू चाहिँ नास्ता गर्दै हुनुहुन्छ। यस्तो डेकोरेटेड छ है। यो आगो ताप्ने फायर हिटर पनि भिन्दै किसिमको रहेछ यहाँ।
I might show the
kitchen कति आकर्षित किचन हेर्नुहोस्, कति राम्ररी बनाएको यो डाइनिङ टेबलहरू पनि।
Yeah. I have a map. I've got my Garmin map, which shows you all the contour lines.
नास्ता गर्दै हुनुहुन्छ हाम्रा पाहुनाहरू। यहाँ पाल्नुहुने पाहुनाहरूले अहिले नास्ता गर्दै हुनुहुन्छ।
Download it into your phone. Yeah.
ल साथीहरू, मैले चाहिँ तपाईहरुलाई यो होटलको लोकेसन, यो होटलभित्र चाहिँ के के रहेको छ, कस्तो कस्तो चाहिँ आकर्षित चिजहरू रहेको छ र मैले चाहिँ भित्रपट्टि रुम चाहिँ सबै चाहिँ प्याकिङ रहेछ। रुमहरू भित्र छिरेर मैले देखाउन सकेन, त्यसमा म क्षमा पाऊँ। र अन्य खाना खाने किचन अनि त्यसपछि चाहिँ पछाडिपट्टिको भाग र पछाडिपट्टि देखिने मर्स्याङ्दी नदी, सल्लाघारी मैले देखाएँ र यो होटलको चाहिँ सार संक्षेपमा तपाईहरुले देखाएँ। अब तपाईहरुले चाहिँ यो होटल कहाँ रहेको छ भनेर अब मनमा थाहा नपाइकन बस्नु भएन। अब तपाईहरुले मजाले यो भिडियो हेरेर यो होटलमा आउन सक्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। ल म बाहिर निस्केँ, सबैलाई धन्यवाद।